तपाईँले जित्नुभयो क्या।
अनि जे भएर मैले त्यही खान पाउने।
अँ, अझै यता यता पनि
है, एकदम राम्रो कम्प्लिमेन्ट्री अरे मलाई। Thank you.
Expensive खाना खाएको छ।
तपाईँहरूलाई अर्डर गरेर पनि आउन सक्नुहुन्छ, अगाडि नै अर्डर गरेर। धेरै आइटम हुँदाखेरि खाँदा खाँदै कहाँ कहाँको खाने भन्ने नि उसलाई कन्फ्युज भएछ होइन।
अब शनिबार होइन आज।
के लाग्यो?
यो पानी 40 रुपियाँ पर्ने के किनले। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। Welcome back to my channel. साथीहरू एकदम जोस जागेको साथ म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। I hope मेरो सबैजना युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु। तिज लागिरहेको छ, तिज लागेको छ, अब माइतीबाट बिदा भइसक्यो होइन। अब यहाँबाट जान आँट्दैछौँ। अनि आज चाहिँ के छ भन्दाखेरि एकदम एक्साइटेड भिडियो छ साथीहरू। एक्साइटेड भिडियो के भन्दाखेरि एकदम चिप भर्सेस एक्सपेन्सिभ खाना खाँदैछौँ हामी चाहिँ आज होइन। कस्तो भन्दाखेरि तपाईँहरूले कस्तो सामान कतिसम्म पैसा बोकेर हिँड्दाखेरि हामीले एक्सपेन्सिभ खाना खान सकिन्छ, यो क्राइटेरिया र कति क्राइटेरिया छ भनेर तपाईँहरूले छुट्याएर खान सक्नुहुन्छ है। म जाँदैछु आज भुसेछोमा गएर अब हामी एक्सपेन्सिभ खाना एकदम खाँदैछौँ र चिप खाना पनि भयो भने त्यति पनि खान्छौँ, दुइटै ती तुलना गर्छौँ होइन साथीहरू। Let's go to Bhusecho. साथीहरू हामी भुसेछो आइसकेको छौँ। तिमी के खाने अरे छोरी?
Cheap versus expensive.
Cheap versus expensive खाना खाने आज हाम्रो छ टार्गेट होइन। म एक्सपेन्सिभ खान्छु ल छोरी, म खाने के यत्तिकै म चिप खाने क्या, म ठुलो मान्छे हो कि होइन?
म खाने हो, म खाने के? ल ल ल, सिजर पेपर रक खेलौँ न।
नाइ, त्यो सिजर पेपर रक पनि एकदम पुरानो ओल्ड फेसन भइसक्यो।
नभए सिक्कावाला खेलौँ न त। हेड र टेल, हेड र टेल खेलौँ, हेड र टेल हौ।
चिट्ठा गरौँ न त, चिट्ठावाला गर्नु ल। ए हेड कोइन उछाल्ने अरे कि साथीहरू, कोइन उछालेर हामी हेड टेल के गर्छौँ त्यो डिसाइड गर्छौँ।
होइन, अब मम्मीले हेड भन्नुभयो, मैले टेल भने होइन। अनि उछाल्दाखेरि यस्तो गर्ने होइन, अनि आयो भने हेड आयो भने मम्मी जित्ने, अनि एक्सपेन्सिभ खाने। टेल आयो भने मैले जित्ने।
ल हामी भित्र जाँदैछौँ, भित्र गएर अब हेड टेल गर्ने अरे। अब चिट्ठा पनि अलिक ओल्ड फेसन भइसक्यो अरे, रक पेपर सिजर पनि ओल्ड फेसन भयो अरे। ल छोरी लु चिट्ठा, ए के भन्छ खालि चिट्ठा चिट्ठा भन्न आउँछ यो उछालौँ।
यता कि तपाईँ हेड कि टेल?
म हेड हेड आयो भने के एक्सपेन्सिभ?
ए म हेड, म हेड होइन, तपाईँले हेड भन्नुभयो, मैले टेल। अब उछाल्यो होइन यस्तो, यो के हो?
त्यो ऊ हो, यो हेड भनेको यो हामी मानौँ है, यो टेल भनेको चाहिँ नेपालको नक्सा भएको मानौँ ल।
यो अब यो आयो होइन हेड, तपाईँले जित्नुभयो क्या।
अनि जे भएर मैले त्यही खान पाउने।
अँ
ए ल साथीहरू ल, त्यसरी यहाँ उछाल त, लु आऊ यहाँ आऊ आऊ आऊ, उछाल, तिमीलाई पनि दिएको ल।
त यसरी गर्नुपर्छ।
भाइ आएको छ कि अनि खाना
ल ल भाइ,
म टेल हो है, टेल टेल टेल, साँच्ची साँच्ची टेल, साँच्ची
खै खै देखा देखा मलाई देखा, यहाँ देखा, तैँले झ्याली गरी जस्तो छ साथीहरू, यहाँ हेर्नु यसले झ्याली गरे जस्तो छ है। यो टेल आयो यता,
साँच्ची हौ। ले टेलै आएको थियो,
उछाले कि हो त अनि?
उछालेको छ है यता, मैले यो भनेको थिएँ।
उचाले यसरी यसरी।
अब त के खाने?
म एक्सपेन्सिभ।
चिप खाना खानु अरे भगवान्,
यो चाहिँ मैले अघि बनाइसकेँ होइन।
के हो त्यो? ल are you excited महँगो खाना खान? हातले खाने है आज चाहिँ एकदम हामी ओरिजिनल हातले गम गम मुसेर खाने। ल साथीहरू एकदम बेस्ट तरिकाले।
खोइ मेन
हामी अब फेरि आज भुसेछोमा आएर,
थम्ने ल ओके ल,
ल भुसेछोमा आएर हामी चिप भर्सेस एक्सपेन्सिभ खाना खाँदैछौँ होइन। तपाईँहरूले चिपको खाना देखिहाल्नुभयो। यहाँ मलाई छोरीले करेला तरुवा हालिदिई, हाम्रो अचार आउँदो रहेछ, एउटा सब्जी अनि सागपात
मेरो हेर्नु
अनि दाल आउँदो रहेछ। दाल चाहिँ यस्तो छ, दामी कालो दाल है, राम्रो रहेछ।
दाल मिठो।
अनि एक्सपेन्सिभ खानामा चाहिँ यहाँ हेर्नुहोस् है, एकदम राम्रो खाने।
अझै यता यता पनि छ।
यो चामलै बेग्लै छ अनि घिउ छ, सरर घिउ, यहाँ पनि सरर घिउ हालेर।
घिउ माथिबाट पनि लाउँ न गोल। भयो भयो, तया पनि हाल्नु। ल स्टार्ट गरौँ।
ल let's start. अब आन्टी त ऊ खाना थालिसक्नुभयो होइन। अब हामीलाई चाहिँ आज दह्रो तिजमाथि तिज लागेको छ। Let's try है, कतिको मिठो छ।
मासुको
वाउ छोरी मलाई चाहिँ मान्छे गए मिठो, मासुको सुप मिठो, not bad. यो पनि ब्याड छैन किनभने तपाईँहरूसँग पैसा नहुँदाखेरि हाम्रो यो सादा खाना कति हो?
150 रुपियाँ।
सादा खाना 150 रुपियाँमा यति राम्रो, चामल राम्रो छ अरूभन्दा पनि। ल फर्स्ट बाइट चाहिँ ल्याएँ मैले।
ल भयो।
र मैले पनि खाएँ, त्योभन्दा सस्तो खाना।
एकछिन भर्खर सुरु गरेको, हामी ढिलो ढिलो गऱ्यौँ नि त।
मलाई
मलाई त यति नै, मलाई त हुन्छ होला यति नै।
मासु छ भने ल्याइदियो अरू। हेर त मासुको झोल।
यहाँ छ। साथीहरू दाल पनि दामी, 150 रुपियाँको खाना पनि not bad है, राम्रो रहेछ।
दामी छ,
अनि तिमी बोल न, त्यो ट्राई गरौँ न, म पनि एउटा ल परवल तरुवा।
राम्रो रहेछ भाइ खानाहरू।
है,
त्यही भएर छोरीलाई लिएर बस्नुको फाइदा यही हो त, उताको अलिअलि चोर्दै खानु पाइन्छ नि त है।
यो त भिन्डी।
भेन्डी तिम्रो फेभरेट होइन? अघि मैले खान्थ्यौ खाने तरुवा
तरुवा छ,
परवलको। साथीहरू तपाईँलाई अब कोही बेला पैसा भएन होइन, अगर परिराखेको हुन्छ र गोजीमा 150 मात्रै छ भने नि यति मिठो खाना खान पाउनु हुने रहेछ होइन। लाज नमानिकन सादा खाना भनेर अर्डर गरौँ भने दामी, मलाई चाहिँ एकदम मिठो लाग्यो।
सस्तो खाना।
खानु के लाग्दैन हौ।
ए थप्पी थप्पी फेरि, वा यो चाहिँ एक्स्ट्रा कम्प्लिमेन्ट्री अरे मलाई, thank you.
हजुर,
भयो भयो भयो।
भयो उता भयो, खाना खाने
ला रमाइलो खाइछ।
ल भयो। के ल्याउने अरू नानी? सागसब्जीहरू के ल्याउने?
रस होला, रस
पर्दैन।
मासुको रस पर्छ? दाल खाऊ न, दाल दामी छ।
अँ पर्दैन होस्।
साथीहरू खाना थपी थपी हो होइन, मैले मागिनँ, मलाई मेरो लागि धेरै नै आएको थियो। मासु आएको पनि लगायो, मासु एक पिस आएको थियो कि लगी,
मासु होइन यो छाला हो। खाने भाइ खाने।
खाँदिनँ खाँदिनँ। अनि मलाई चाहिँ थपी थपी रहेछ, पेटभरि हो होइन, प्लेट होइन रहेछ, पेटभरि खाँदाखेरि हुन्छ।
अन्त यो चाहिँ राम्रो लाग्यो क्या, 150मा पनि थपी थपी।
150 रुपियाँ पनि थपेर खानु भनेको त एकदम राम्रो हो नि त। अनि पेटभरि रहेछ प्लेटमा होइन, थपी थपी खानु भनेको एउटा त्यो फाइदा भयो सस्तो खानाको होइन। तपाईँहरूले नि अरू एक्स्ट्रा चिकन सिकन केही मगाउनुहुन्छ भने त्यसमा अलिकति सस्तो पर्छ कि जस्तो लाग्यो मलाई चाहिँ। जस्तै कि सादा खाना मगाउने अनि चिकन मटन के खानुहुन्छ त्यो मगाउनु भने अलिकति सस्तो पर्छ कि जस्तो लाग्यो होइन। अब यो प्लेट हेरिकन यो प्लेट मलाई यता आन्टीले पारेको ओरेको दिएको हुन्छ यतापट्टि, यो खाइरहेको छु होइन, मासु दिएको हुन्छ। तर त्यो चाहिँ अहिले नदेखाउने, एकछिनमा खाएको देखाउने। छ त यहाँ ग्रेभी खाने, यहाँ छ मासु मिठो, मासु भनेपछि त त्यसै मिठो भइहाल्छ मेरो छोरीलाई। ल ग्रेभी
एक्सपेन्सिभ खाना खाएको छ, थपी थपी खाने हो।
हो हो त नि दामी
कतिको हो यो? 320। तर ठिकै हो, किनभने अब खसी
होइन। खसीको मासु र कुखुराको मासुमा उस्तै हो, लोकल कुखुरा पनि महँगै पर्छ होइन, 700-800 रुपियाँ केजी पर्छ किनेको, जिउँदो होइन बनाएको किन्दाखेरि। खसी पनि 1000 छ, खासै अन्त पर्दैन जस्तो लाग्दै थियो मलाई। यो लोकल कुखुरा आएको हो होइन, हाम्रो चाहिँ एकदम लोकल है, एकदम लोकल छ है, मिठो नै आन्टी।
मिठो छ।
अनि दामी लाग्यो, ट्याक्क अमिलो पिरो सबै थोक दामी क्या। साथीहरू अस्ति पनि मैले लोकेसन दिएको थिएँ भुसे चोकको होइन,
लोकेसन चाहिँ भन्दैन हौ।
भनेको थिएँ त।
फेरि भन्नु।
अहिले पनि फेरि भन्नु।
यो चाहिँ उर्लाबारीको तपाईँले बस स्ट्यान्ड छ नि, पूर्व बस स्ट्यान्ड परको होइन, मालबासे पेट्रोल पम्प छेउको मालबासे पेट्रोल पम्प छ यता दक्षिणपट्टि होइन, ठ्याक्कै तिनीहरू रोक्छ बस, त्यहाँदेखि उत्तरपट्टि हेर्नुहोस् ट्याक्कै देखिन्छ भुसेछो होटल यहाँ छ नि, यही बोर्ड हेरेर आउँदा हुन्छ।
पश्चिम
बाहिर वारपारै फ्लेस प्रिन्ट के फ्ल्याक्स प्रिन्ट लगाएको छ, तपाईँहरूले ट्याक्कै देखिहाल्नुहुन्छ। बाटो उत्तरपट्टि छ र कन्ट्याक्ट नम्बर पनि छ भने म कन्ट्याक्ट नम्बर हालिदिन्छु यहाँ होइन, होटलको। तपाईँहरूले अर्डर गरेर पनि आउन सक्नुहुन्छ, अगाडि नै अर्डर गरेर खाना खानको लागि। अनि यहाँ हामी स्पेसल मान्छे भनेर मात्रै होइन, यहाँको स्टाफहरूले आएर सोधिराख्नु हुँदो रहेछ ट्याक्क ट्याक्क बेलामा होइन। अब यहाँ चाहिँ अलिकति साउन्डहरूले इफेक्ट गर्छ भनेर बाहिर होइन, हामी भित्र बसेर खाइरहेको छौँ एसी कोठामा। अनि आएर सोधिराखेको हुन्छ, नानीले थपिवरी खाइन्, मैले पनि थपिवरी खाएँ, एकदम दामी
पर्फेक्ट
पर्फेक्ट।
राम्रो रहेछ भाइ खाना।
मिठो छ है।
अब मेरो दालको पालो आयो, छोरी त अझै थपेर खाने होला हौ है, खै दामी छ नि यसको, झ्याप झ्याप बस्ने हो खाने हो।
मान्छे
साथीहरू यो 380को खाना रहेछ, हामीले सोध्यौँ होइन, यो चाहिँ 150को। लोकल चिकन हुँदाखेरि चाहिँ 380, मटन हुँदा चाहिँ 420 होइन भाइ। धेरै आइटम हुँदाखेरि खाँदा खाँदै कहाँ कहाँको खाने भन्ने नि उसलाई कन्फ्युज भएछ होइन हो।
अब शनिबार होइन आज,
आमामा, बिस्तारै बिस्तारै अब फेरि ठुलो बाबाकोमा गएर पनि खानुपर्ने छ।
त्यो कन्फ्युज भयो नि कहाँबाट सुरु गर्ने होइन।
धेरै आइटम
एकछिन बस्नु ल।
भएर कहाँबाट सुरु गर्नु कहाँबाट उ गर्नु भएछ उसलाई, खानेकुरा कतै बिर्सियो अरे, ढलमल गर्न नसक्ने बहिनी।
सबै चाट्ने
उसले हात चाटेको देखेर मलाई नि हात चाटौँ चाटौँ लाग्यो,
त्यसो
के भन्ने हँस उठाउँछ नि। लु भन्नु तिम्रो एक्सपिरियन्स कस्तो रह्यो? अब एक्सपेन्सिभ खाना फर्स्ट टाइम खाएको होइन, उसले महँगो खाना फर्स्ट टाइम खाएको है साथीहरू। अब हामी चाहिँ अब हिँडिरहेको छौँ डुलिरहेको छौँ, त्यही भएर चिट गरेर तिमीले टेल निकालेको कि क्या हो, त्यही भएर हेड एन्ड टेल गरेको क्या अघि हामीले। मलाई त्यस्तै शङ्का लाग्यो हौ। दाल उस्तै मिठो छ, मिठो लागेन भने छोडिदेऊ।
दहीहरू छ।
थोरै चाहिँ लाग्दैन है त।
थोरै चाहिँ राखिदिनु है भन्दै चाहिँ।
यो दही चाहिँ उबारेकै होला भनेर मैले खाना आँटेको कि थोरै चाहिँ राखिदिनु ल अरे क्या।
डेजर्ट क्या दही।
ए डेजर्ट, अँ डेजर्ट हो दही, मन परेन भने नखाउनु, खासै दाल मन पराउँदैन।
नुनै रहेन रहेछ।
ठिक छ, नुन एकदम ठिक छ, नुन भनेको थपेर खान मिल्छ, नुन धेरै धेरै भएको झिक्न मिल्दैन साथीहरू, त्यही भएर नुन चाहिँ कमै लाउनुहोस्, चिनी कम लाउनुहोस्, थपेर खानु इच्छा छ भने खानुहोस् होइन।
नुन एकदम ठिक छ, फेरि झिक्न मिल्दैन।
तिम्रो एक्सपिरियन्स भनिदेऊ कस्तो छ?
एकदमै राम्रो, fit and fine.
Fit and fine पनि होइन नि, यस्तो पनि सामान हुँदो रहेछ साथीहरू हेर्नुहोस्। यो पानी 40 रुपियाँ पर्ने
किन्ले किन्ले
किङली होइन, किङली भन्ने इन्डियन पानी हो है यो, कोको कोलाको हो।
किन्ले
यहाँ हेर्नुहोस् त है ब्रान्ड है, कोको कोलाको छ, कोको कोलाकै कम्पनीको हो नि त यो। अनि यो चाहिँ महँगो पर्छ, यहाँनिर लगभग 40-45 रुपियाँ कति पर्छ होइन।
किन्ले भन्छ कि यसलाई कालो पानी।
यो पनि पानी एउटा फ्री आउँदो रहेछ एक्सपेन्सिभ पानी, एक्सपेन्सिभ खानामा। अब मलाई चाहिँ लोकल पानी आयो, तर होइन मैले टिक्कै खनाएर खाएको है।
यही खाना गरेको भए हुन्थ्यो नि।
भयो त कस्तो भयो महँगो खाना, पेट फुल्यो अरे।
कत्रो पेट फुल्यो।
ल साथीहरू, अब मेरो छोरीको अनुभवहरू पनि यसो थोरै बटुलौँ। उसले फर्स्ट टाइम लाइफमै फर्स्ट टाइम एक्सपेन्सिभ खाना खाएको, 380 रुपियाँको खाना।
चाटी चाटी फेरि सबै कति चाहिँ मिठो लाग्यो होला उसलाई।
चाटी चुटी हेर्नुहोस् न है, चाटी चुटी उसलाई मन नपर्ने जिनिस चाहिँ यहाँ राखेको छ होइन। चाटी चुटी खाना चाहिँ यसरी खानुपर्छ है होइन।
आलु।
यो अब आलुहरू त खाँदिनँ नि त, उसलाई आलु दाल मन पर्दैन, छालाहरू खाँदिनँ।
अनि यो त अब छाला भयो भयो।
तारेको छाला भयो त्यो पनि खान्थेँ, रोस्टहरू भयो होइन। त्यो अब रोस्टहरू नहुँदा चाहिँ मन पराउँदैन त्यो, त्यसमा उसलाई एक्सक्युज। लु भन कस्तो अनुभव भयो फर्स्ट टाइम तिमीले थकाली खाना खाएको, घिउ हालेर मासु प्लस घिउ प्लस। हामी गयौँ साथीहरू, के कस्तो लाग्यो हाम्रो भिडियोहरू आजको होइन, कमी कमजोरीहरू पनि भन्यौँ हामीले, बेस्ट खाना पनि लाग्यो है। यी हात चुकेको छैनौँ, सुकिसक्यो यही हातमै।
खाना मिठो छ, एकदम मिठो।
यस्तो त अब हाम्रो नेपाली पाराले फेरि अर्कै थोक आउँछ, अहिले आमाहरूले हेर्नु भने फेरि मलाई गाली गर्न थाल्नुहुन्छ होइन। अनि ल साथीहरू, अब भिडियो हेरेर तपाईँहरूले मनोरञ्जन दिनुभयो भन्ने आशा गरेको छु।
छोरो छ नि त।
फेरि फेरि नयाँ भिडियो लिएर आउनेछु होइन। नयाँ भिडियो लिएर आउने बाचा गर्दै हामी दुईजना मम्मी छोरी फेरि ए सरी बाई। भिडियोलाई
बाई। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला र मस्ट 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 कमेन्ट चाहिँ गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो के के भयो आजको कन्टेन्टहरू पनि कमेन्ट गर्नु, आजको खानामा के कस्तो भयो त्यो पनि भन्नु होला है साथीहरू।
के के कन्टेन्ट हेर्नु।
Bye bye, love you all.